नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
पहरुवा मेला उद्घाटन गर्न प्रदेश 5 का कानून मन्त्री केसी र भौतिक पूर्वाधार मन्त्री चौधरी आउँदै। प्रजातन्त्र दिवसमा दाङका दुई कारागारबाट 20 कैदीबन्दीको कैद मिनाहा। प्रजातन्त्र र निर्वाचन दिवस एकैसाथ मनाइयो। नागरिक अधिकार रक्षामा जोड। र लागु औषध चरेससहित रुकुममा 7 जना पक्राउ। बिजौरी उभा संघको अध्यक्षको उम्मेद्वारको गाडीमा अज्ञात समूहद्वारा आगजनी।
अब खबर विस्तारमा।
शिवरात्रिको अवसरमा दाङ देउखुरीको राप्ती गाउँपालिका 5 पहरो स्थित शिवशबरी धाममा फागुन 8 गतेदेखि 10 गतेसम्म सञ्चालन हुन लागेको शिवरात्रि मेला तथा सांस्कृतिक कार्यक्रम उद्घाटन गर्न प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी सोनाम र भौतिक पूर्वाधार तथा विकास मन्त्री बैजनाथ चौधरी आउने भएका छन्। शिवशबरी धाम मूल आयोजक समितिको आयोजनामा सञ्चालन हुन लागेको मेलामा विभिन्न थारू कला संस्कृति झल्किने नृत्य तथा गीत सङ्गीतहरू थारू कलाकारहरूको प्रस्तुति रहने आयोजकले जानकारी दिएको छ। मेलामा शिव मन्दिरमा दर्शन गर्न सकिने 4 इन्च मोटाई 16 फिट लम्बाइ सहितको 4वटा त्रिशूल, 16 केजीको 4वटा घण्ट, 108 धारा, कैलाश पर्वत र गोवर्धन पर्वत हेर्न सकिने विभिन्न गेम आइटमहरू, बच्चाका खेलौनाहरू, बिजुली बत्तीको व्यवस्था भएको गाडी पार्किङको व्यवस्था रहने आयोजकले जानकारी दिएको छ। कार्यक्रम अनुसार फागुन 8 गते बेलुका 8 बजेदेखि अनौपचारिक सांस्कृतिक कार्यक्रम, 9 गते बिहान 5 बजेदेखि 11 बजेसम्म पूजापाठ, 11 बजेदेखि 12 बजेसम्म कलश यात्रा र 12 बजेदेखि मेला उद्घाटन तथा सांस्कृतिक कार्यक्रम रहनेछ भने बेलुका 3 बजेदेखि भण्डारा र भजन कीर्तन हुनेछ भने फागुन 10 गते मेलाको समापन गरिने आयोजकले जानकारी दिएको छ। यसैबीच मेला उद्घाटन कार्यक्रममा सहभागिताका लागि आयोजकले सबैमा अनुरोध समेत गरेको छ। प्रजातन्त्र दिवसको अवसरमा दाङका दुई कारागारबाट 20 जना कैदी छुटेका छन्। कारागारमा असल चालचलन देखाउने र 40% कैद भुक्तान गरिसकेका कैदीहरूलाई राष्ट्रपतिले कैद मिनाहा गर्ने प्रावधान रहेको छ। दाङको घोराही र तुलसीपुर कारागारबाट सिफारिस भएका 20 जना कैदीहरू बुधबार छुटेका छन्। घोराही र तुलसीपुर कारागारबाट 10-10 जना कैदीहरूको कैद मिनाहा भएको छ। घोराहीबाट 3 जना कर्तव्य ज्यान, 4 जना सवारी ज्यान, ज्यान मार्ने उद्योग, सरकारी लिखित कृत्य र काठ चोरीका 1 जना कैदीहरूको कैद मिनाहा भएको जेलर विष्णुप्रसाद पाण्डेले जानकारी दिएका छन्। उता तुलसीपुर कारागारबाट 5 जना कर्तव्य ज्यान, सवारी ज्यान, सरकारी छाप तथा दसखत कृत्य, डाँका चोरी र आगो लगाउने तथा ज्यान मार्ने उद्योगका एक एक जना गरी कारागारबाट छुटेको युवराज परियारले जानकारी दिएका छन्। प्रजातन्त्र दिवसको अवसरमा सरकारले देशैभरिबाट 329 जना कैदीहरूको कैद मिनाहा गरेको छ। दाङमा बुधबार 70औं राष्ट्रिय प्रजातन्त्र दिवस र चौथो निर्वाचन दिवस मनाइएको छ। जिल्ला समन्वय समितिले गठन गरेको दिवस मूल समारोह समितिको आयोजनामा प्रभात फेरीसँगै छलफल कार्यक्रम गरी राष्ट्रिय प्रजातन्त्र दिवस र निर्वाचन दिवस मनाइएको हो। घोराही चोकबाट सुरु भएको प्रभात फेरीले न्यू रोड, दामोदर चोक, उमेश मार्ग रोड परिक्रमा गर्दै जिल्ला समन्वय समितिको सभा हलमा पुगेर छलफलमा परिणत भएको हो। मूल समारोह समितिका संयोजक जितेन्द्रमान नेपालीको अध्यक्षतामा भएको कार्यक्रममा घोराही उपमहानगरका प्रमुख नरुलाल चौधरीले प्रजातन्त्र नै लोकतन्त्र र गणतन्त्रको जग भएको चर्चा गर्दै नागरिक हक अधिकारलाई बलियो बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रजातन्त्रबाटै नागरिकहरूको हक अधिकार सुदृढ र सबल बन्ने क्रम सुरु भएको उल्लेख गर्दै उनले अब देश समृद्धिको बाटोमा अघि बढेको बताएका छन्।
साथै निर्वाचन स्वच्छ र निष्पक्ष भए मात्रै लोकतन्त्र र गणतन्त्र पनि बलियो हुने बताएका छन्। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल, घोराही उपमहानगरका उपप्रमुख सीता सिग्देल नेउपाने, राष्ट्रिय जनमोर्चाका अध्यक्ष गणेश आचार्य र नागरिक समाजका संयोजक चन्द्रराज पन्त लगायतका वक्ताले बोलेका थिए। कार्यक्रममा जिल्ला निर्वाचन कार्यालयमा निमित्त प्रमुख सागर भरत शाहीले हरेक निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष बनाउन सबैको भूमिका आवश्यक पर्ने बताएका छन्। कार्यक्रमको सहजीकरण इन्द्र डीसीले गरेका थिए। रुकुम पश्चिम प्रहरीले बितेको 2 हप्ताको अवधिमा अवैध लागु औषध चरेसहित 7 जनालाई पक्राउ गरेको छ। गएको माघ 24 गतेदेखि फागुन 4 गतेसम्म विभिन्न स्थानबाट लागु औषधसहित 7 जनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले मंगलबार पत्रकार सम्मेलन गरी लागु औषधसहित पक्राउ परेकाहरूलाई सार्वजनिक गरेको छ। गएको माघ 24 गते जिल्लाको 8 बिस्कोट नगरपालिका वडा नम्बर 14 छेपारे स्थित चिसापानीबाट लागु औषध चरेसहित बाफीकोट गाउँपालिका वडा नम्बर 8 दुली बस्ने 31 वर्षीय महेन्द्र कुमार केसी, सानीभेरी गाउँपालिका वडा नम्बर 4 गोलचौर बस्ने वर्ष 28 का बसन्त भन्ने बलबहादुर चन्द, बाफीकोट गाउँपालिका वडा नम्बर 8 दुली बस्ने वर्ष 23 का लक्ष्मण केसी र 8 बिस्कोट नगरपालिका वडा नम्बर 11 रिठा बस्ने वर्ष 28 का विमल कुमार शाहीलाई पक्राउ गरिएको हो। पक्राउ परेका माथि अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख ठगबहादुर केसीले जानकारी दिएका छन्। दिपज्योति सेकेन्डरी स्कुल राप्ती गाउँपालिका 5 सिसनियाको रजत जयन्ती तथा अभिभावक दिवस सम्पन्न भएको छ। विद्यालयका प्रिन्सिपल भेषबहादुर बुढाथोकीको अध्यक्षता एवं राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रमका अवसरमा पुरस्कार वितरण, सम्मान र सांस्कृतिक कार्यक्रम सम्पन्न भएका छन्। र बिजौरी उद्योग वाणिज्य सङ्घको अध्यक्षका उम्मेद्वारको गाडीमा अज्ञात समूहले आगजनी गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा समर्थित वामपन्थी प्यानलको तर्फबाट अध्यक्षको उम्मेद्वार बनेका प्रेमनाथ योगीको गाडीमा आगजनी गरेको प्रहरीले बताएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 हाडीमा स्थित अध्यक्षका उम्मेद्वारकै घर अगाडि पार्किङ गरेर राखिएको गाडीमा अज्ञात समूहले मंगलबार राति आगजनी गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी दिएका छन्। बा 19 च 1764 नम्बरको स्कर्पियो गाडीमा राति 12 बजेतिर आगजनी भएको हो। आगजनी कसले गर्यो भन्ने विषयमा पहिचान हुन सकेको छैन। आगजनीबाट गाडीको पछाडिको टायरमा क्षति भएको छ। डिजेलको प्रयोग गरेर आगजनी गरेको पाइएको छ। अज्ञात समूहले आगो लगाउँदै गर्दा जलिरहेको टायर देखेपछि थप क्षति हुनबाट बचेको छ।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
पहरुवा मेला उद्घाटन गर्न प्रदेश 5 का कानुन मन्त्री केसी र भौतिक पूर्वाधार मन्त्री चौधरी आउँदै। प्रजातन्त्र दिवसमा दाङका दुई कारागारबाट 20 कैदीबन्दीको कैद मिनाहा। प्रजातन्त्र र निर्वाचन दिवस एकैसाथ मनाइयो। नागरिक अधिकार रक्षामा जोड। र लागु औषध चरेसहित रुकुममा 7 जना पक्राउ। बिजौरी उबा संघको अध्यक्षको उम्मेद्वारको गाडीमा अज्ञात समूहद्वारा आगजनी।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।